सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र रमन। सुरु गरौँ भैया दूज सम्बन्धी प्रसङ्गबाट। तराई मधेसका धेरैजसो क्षेत्रमा आज भैया दूज पर्व मनाइएको छ। यमपञ्चक अर्थात् तिहारको कार्तिक शुक्ल द्वितीया तिथिमा दाजुभाइले दिदी बहिनीको निम्ता मान्दै यो पर्व मनाउने मैथिल परम्परा छ। सामान्यतः 5 दिनको हुने यमपञ्चक यसपालि भने 6 दिनको भएको छ। मिथिलामा भरदुतिया र भातृ द्वितीया पनि भनिने यो पर्वमा अविवाहित दिदी बहिनीले दाजुभाइलाई आफ्नै घरमा आउन निम्ता गर्छन्। यद्यपि दिदी बहिनी माइतमा आएर पनि पर्व मनाउने प्रचलन छ। अविवाहित दिदी बहिनी र दाजुभाइले आफ्नै घरमा पर्व मनाउँछन्। दाजुभाइलाई पिठार, पानको पात, सुपारी राखी दिएर दिदीबहिनीले सप्तरङ्गी टीका लगाइदिने गर्छन्। दाजुभाइले नयाँ वस्त्र, आभूषण, कोशली दिन्छन्। यम पञ्चकमा पर्वते मूलका मैथिल हिन्दूहरू र मैथिल हिन्दूहरूको पर्व मनाउने पौराणिक कथा भने एउटै रहेको मिथिला लोक परम्पराका जानकार संस्कृतिविदहरू बताउँछन्। त्यस्तै नै पश्चिम नेपालका मधेसी समुदायमा तिहारको मुख्य दिन आज यम द्वितीया अर्थात् भैया दूज भनी भुर्की पूजन गरी आफ्नो दाजुभाइलाई टीका लगाई चिउरा, भुर्की र मिठाई खुवाएर मनाउँदैछन्। आज भाइ टीकाको मुख्य साहित्य नै भुर्की पूजनको कार्य गरिने अवधि साहित्यकार विष्णुलाल कुमारले बताउनुभयो। घरको आँगनमा गाई गोबर लिपोत गरी भाइको चित्र कोरेर नदी, तलाउ, पर्वत, बाघ, भालु, सर्प, वन जङ्गलको चित्र बनाएर कुश लगायतका विभिन्न काँडा राखेर त्यसमाथि सिलौटा राखेर पूजन गर्ने चलन छ। आज पूजा गरिएको चिउरा भुर्की टाढा रहेका आफ्नै दाजुभाइले कार्तिक पूर्णिमासम्म खुवाउने प्रचलन छ। मिथिलाञ्चल सहित तराई मधेसका विभिन्न जिल्लामा अन्नकूट पर्व भव्यताका साथ मनाइएको छ। जनकपुर धामका मठ मन्दिरहरूमा बिहानैदेखि पर्वको तयारीमा व्यस्त देखिएका थिए। अन्नकूट पर्वको मुख्य आकर्षण भगवान रामलाई अर्पण गरिने 56 प्रकारको खाद्यान्न परिकार हुन्। रामानन्दीय वैष्णव सङ्घका उपाध्यक्ष सीताकुण्डका महन्त रामनरेश दासका अनुसार मर्यादा पुरुषोत्तम भगवान रामले लङ्कामा विजय प्राप्त गरी फर्किनु भएको खुसियालीमा पहिलो पटक 56 प्रकारका व्यञ्जन भोगको रूपमा अर्पण गरियो। त्यस परम्परालाई निरन्तरता दिँदै आएको र मठ मन्दिरहरूमा प्रत्येक वर्ष अन्नकूट पर्व भव्यताका रूपमा मनाइने गरिन्छ। जनकपुर धामका प्रमुख मठहरू जानकी मन्दिर, राम मन्दिर, बिहारकुण्ड, अग्निकुण्ड, सीताकुण्ड लगायतका विशेष तयारी गरिन्छ। महन्त दासका बताएअनुसार साधु सन्त, महन्त र सर्वसाधारणलाई अर्पित खाद्यान्न प्रसाद स्वरूप वितरण गरिन्छ। यस वर्ष पनि हजारौं भक्तजनलाई प्रसाद वितरण गरिन्छ। नयाँ खाद्यान्न भएका उत्पादन भएका खाद्यान्न सामग्री पनि भगवानलाई अर्पण गरिने चलन रहेको छ। विश्व शान्ति र मानव कल्याणको कामना गर्दै प्रत्येक वर्ष आयोजना हुने अन्नकूट पर्वमा ठूला राजनीतिक, धार्मिक र सामाजिक व्यक्तिहरू समेत उपस्थित भएर भगवानको दर्शन गरी प्रसाद ग्रहण गर्ने गरेका छन्। यस वर्ष पनि क्षेत्रका हजारौं भक्तजनले मठ मन्दिरमा पुगेर अन्नकूटको भव्य उत्सवमा सहभागी हुनेछन्। अन्तर्राष्ट्रिय बजारमा सुनको भाव दोस्रो दिन पनि घटेको छ। मंगलबार एकै दिन 6.3% घटेको भाव आज पनि सामान्य घटेको। अन्तर्राष्ट्रिय बजारमा सोमबारकै अर्थात् झन्डै 32 ग्राम सुनको मूल्य 4381 अमेरिकी डलरसम्म पुगेको थियो। मंगलबार 6.3% घटेर 4097 डलरमा झरेको थियो। यो गिरावट सन् 2013 अप्रिलपछि एकै दिनमा आएको सबैभन्दा ठूलो गिरावट रहेको the financial टाइम्सले जनाएको छ। अहिले प्रति औसत 67 डलरले घटेर 4030 डलरमा झरेको छ। गिरावटलाई अन्तर्राष्ट्रिय विश्लेषकले आवश्यक सुधारका रूपमा व्याख्या गरेका छन्। विश्लेषक निको सिल्सले अत्याधिक खरिदका कारण पाउरोटी झैँ फुलेर मूल्य वृद्धिको अन्त्यतिर पुगेको सङ्केतको रूपमा मूल्य घटेको बताउनु भएको छ। सुनको भाव पछिल्लो 2 महिनामै 25%ले बढेको थियो। अमेरिकी डलर कमजोर अवस्था र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको व्यापार युद्धका कारण लगानीकर्ताहरूले सुरक्षित सम्पत्तिको रूपमा सुनमा लगानी।